नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले चाहिँ धेरै दिनपछि एउटा भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो घर आयुषा आएकी छिन्। अनि उसले चाहिँ के भन्यो भने आज चाहिँ आम खाउँ है, बम्बई आम यस्तो गरी खुर्सानी नुनसँग खाने हो, एकदम मिठो पारेर भन्दैछिन्। उसले व्रत लिने गर्छ नि प्रायः जस्तो। अनि उसलाई चाहिँ एकदम व्रत लिइसकेपछि चाहिँ आँप खान मन, चटपटे खान मन लाग्ने भएर अमिलो पिरोको एकदम क्रेभिङ भएर ऊ चाहिँ खर्र भएर मेरो घर आइपुग्छिन्। यसरी माइजू हामी सबैजना आँप काटेर अनि खुर्सानी नुनसँग यसरी उसको मुख बिगारी बिगारी उसले आँप चाहिँ एकदम कमेन्ट गर्दैछ मिठो छ भनेर। म चाहिँ खासै अमिलो खाँदिनँ, तर पनि अब साथीभाइसँग बस्दाखेरि चाहिँ यसो अलिअलि खाइ नै हालौँ भनेर, सन्चो पनि हुँदैन खासै अमिलो खाँदाखेरि। मलाई चाहिँ पिनासको अलि समस्या भएको हुनाले अमिलो चाहिँ खासै मलाई पच्दैन। त्यही पनि हेर्नु कस्तो स्वाद लिली खाँदैछु म। यति अमिलो थियो कि, यति अमिलो थियो कि हिजो आज सिजनै थियो सानो आमको, यस्तो अमिलो। अनि मैले आम फुल्ने बेलामा पनि तपाईँहरूलाई भनेको थिएँ, एकदम हावाहुरी आउला योचोटि त यति धेरै आँप फुलेको छ भनेर। अब के गर्नु, म भिडियो बनाउँदाखेरि घरि आँप भनेछु घरि आम भनेछु, तर भन्नु चाहिँ आँप पनि भन्दो रहेछ आम पनि भन्दो रहेछ है होइन। भन्दाखेरि चाहिँ मान्छेको ल्याङ्ग्वेजमा बोल्ने भाषामा चाहिँ कतिपय मान्छेले चाहिँ आम आँप भनेर भन्दो रहेछ। मैले चाहिँ यो दुइटै मिक्स गरेको छु, हजुरहरू यसो मिलाएर बुझिदिनु होला। अनि धेरै मिठो थियो आँप त, के अमिलो त अमिलो, अब अमिलोकै लागि खाने होइन, पिरो अमिलो नुनिलो भएर मुख बिगारी बिगारी मैले यस्तो गरी आँप खाएँ नि। पहिलोचोटि क्या यो आँप फलिसकेर चाहिँ मैले पहिलोचोटि खाएको। हिजो आज कोइया पसेको छैन नि, जति हावाहुरीले आँप झारे पनि अचार लगाउनु त मिल्दैन कि, अलिक कुहिने डर हुन्छ, त्यही भएर पानी ज्यादा हुन्छ नि त। कोइया पसेपछि चाहिँ अलिक छिप्पिन्छ, अनि त्यतिखेर चाहिँ अचार हाल्नु एकदम राम्रो हुन्छ। यसरी म कोइया पनि यसो गरी मुख बिगारी बिगारी खाँदैछु। अनि हाम्रो बाबु हुनुहुन्छ यहाँ गाउँको प्रशान्त भाइ, अनि म पनि खान्छु भाउजू एउटा चाख्नु पऱ्यो कस्तो छ भनेर। त्यस्तो अमिलो नि मुख बिगारेर, त्यही पनि मैले भिडियोमा त्यस्तो हाँसेर खाइदिनु चाहिँ मिठो छ भन्दै बाबु भनेको थिएँ। अनि भिडियोको लागि भए पनि मिठो छ भन्दै हुनुहुन्छ। आइसकेर त हाँस्दैछिन् मेरो कुरा सुनेर। यस्तै छ, के गर्नु। पिरो त यति धेरै पिरो भएछ खुर्सानी पनि फेरि होइन, घरमै भुटेर कुटेर राखेको खुर्सानी हो। आँप पनि धेरै उब्रिरहेको थियो, खानै सकेन कि दुईजनाले। अनि बाबु पनि एउटा दुइटा खाएर हिँडिहाल्नुभयो त अर्को पसलतिर। हामी चाहिँ खाँदैछौँ यसो गफ लडाउँदै। यहाँ माइजू हुनुहुन्छ, माइजूलाई पनि धेरै अमिलो भयो अरे, मुख बिगार्दै हुनुहुन्छ। माइजूलाई पनि पिनासको समस्या छ नि त, पिनास भन्दा पनि टाउको दुख्ने समस्या भएको हुनाले चाहिँ त्यति खानुहुन्न। म चाहिँ यहाँ के गर्नु, भिडियो बनाएर साथीहरूलाई यसो आँप खाएर मजाले देखाउनु पऱ्यो भनेर यसो गरी ग्राम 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 पारेर ओहो हो हो मुटु नै के आन्द्रा भुँडी एकदम अमिलो भयो। अनि खाँदै थिएँ यसरी बसेर गफ लडाउँदै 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 गफ गर्दै खाँदै थिएँ। टक्कसँगले एकजना आइसक्रिमवाला भैया आउनुभयो, काका आउनुभयो आइसक्रिमको साइकलमा आइसक्रिम लिएर। अनि यसो हेरेको अब के गर्नु, पसलमा बिक्री नभए पनि यसो 10-20 रुपियाँको आइसक्रिम खाइदिउँ भनेर अनि म चाहिँ लागेँ होइन। आइसक्रिम पनि कस्तो के नरम, एकदम राम्रो खालको सफ्ट रहेछ, कुनै चाहिँ खसर खसर पर्ने त्यो नुन जस्तो कस्तो मिश्री जस्तो खालको हुन्छ होइन। अनि मैले माइजूलाई पनि एउटा खानुहुन्छ भनेर सोधेको, खान्छु भन्नुभयो। अनि माइजूको लागि एउटा भर्न लगाएँ। अनि यो चाहिँ आइसाको लागि। अनि भन्दै हुनुहुन्छ काकाले चाहिँ बर्दिबासको आइसक्रिम एकदम मिठो छ भनेर। अनि यो चाहिँ मैले आइसाको लागि लिएर गएँ। अब पालो आयो मेरो। अनि म पनि यसै कुद्दै जाँदैछु दगुर्दै दगुर्दै। अनि म चाहिँ भनिरहेको छु अलिक धेरै मेरो लागि चाहिँ भरिदिनुहोस् है काका, अलिक मलाई चाहिँ फेरि त्यो गिलो भन्दा पनि अलिक साह्रो भएको मनपर्छ। अनि यसरी म पनि आइसक्रिम लिएर लागेँ आइसातर्फ। यसरी हेर्नुहोस् न कति मिठो थियो कि आइसक्रिम चाहिँ। पहिलोचोटि मैले खाएको यो आइसक्रिम यस्तो कोनमा उसमा लगाएर चाहिँ, नभए म सानो खालको बट्टावाला खान्थेँ। अनि मिठै थियो, तर पिरो भएको बेलामा होइन, अब गुलियो चटक्क चिसो पाएपछि त मिठै लाग्यो। पिरो काट्ने अमिलो काट्ने चाहिँ उपाय चाहिँ यही रहेछ। यसरी ख्वाप्पै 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 आइसक्रिम खाइसकेपछि त कति आनन्द के। के गर्नु साथीहरू, सन्चो हुँदैन कहिलेकाहीँ, कहिले के कहिले के बिजी भइन्छ, भिडियो लिएर आउनु पनि पाइँदैन। यसो मैले कहिलेकाहीँ भिडियो लिएर आएको बेलामा, अपलोड गरेको बेलामा मेरो भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट छोडिदिनु होला। हस् त, फेरि पनि नयाँ भिडियोको साथमा म उपस्थित हुनेछु। Bye bye.